यो देशमा माफिया माफिया, एउटा चाहिँ गिट्टी माफिया, गिट्टी बालुवा माफिया, एउटा मेडिकल माफिया, अनि अर्को हाइड्रो पावर माफिया। माफिया माफियाले चल्ने यो देश, अनि ब्रोकरहरूले चल्ने है। सल्लाहकारको तपाईँको अङ्ग अङ्गलाई छुट्याइदियो भने तपाईँको शरीरको काम हुन्छ? सबै अङ्गको पूर्ण स्वरूप नै एउटा सिङ्गो मान्छे हुन्छ भन्ने तरिकाले हामी किन बुझिराखेका छैनौँ? के अहिले नेकपा एमालेको कार्यदल भन्नेमा सुनेको थिएँ मैले, कता मिडियामा पढ्न आएँ, 10 जना व्यक्तिले 2 जनाको लङ्गटी बनिदिने हो र? 5 वर्ष गुज्रिएको छैन, फेरि सांसद बने, हारेको मान्छे आएर सांसद बन्छ भाइ यो देशमा है। 2 ठाउँबाट हारेको मान्छे प्रधानमन्त्री बन्न पुगेको हुन्छ। यस्तै हो प्रजातन्त्र अनि लोकतन्त्र भनेर। बाबा नेपालमा हेर्नुहोस् है, जनजाति आयोग छ, मधेस आयोग छ, दलित आयोग छ, महिला आयोग छ, अनि समावेशी आयोग पनि छ। के हुने आयोग मलाई बताइदिनुहोस् त। समावेशी आयोग भनेको त यस्ता व्यक्तिहरू बस्न त्यो सबै समेटिनु पर्ने होइन र।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान घोषणा पूर्व धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रका सन्दर्भमा जति बहस भयो त्योभन्दा ज्यादा बहसको सम्भावना यति बेला देखिएको छ। सानै पार्टी भए पनि विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताका सन्दर्भमा जनमत सङ्ग्रह र गणतन्त्रलाई आयातित भनिसकेपछि यो विषय यति बेला राष्ट्रिय राजनीतिमा नै एउटा बहसको विषय बनेको छ। विश्लेषकहरूले यही विषयमा केन्द्रित रहेर आफ्ना टिप्पणीहरू सार्वजनिक गरिरहेका छन् र ठुला दलका नेताहरूका तर्फबाट पनि यो विषयमा फाटफुट्ट रूपमा आफ्ना अभिव्यक्तिहरू आउन थालेका छन्। वास्तवमा नेपालको संविधान 2072मा जो घोषणा भयो, त्यो संविधान घोषणापछि जे जे उपलब्धि भनियो, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, जसलाई ठुलो उपलब्धि मानियो, वास्तवमा त्यही उपलब्धिका प्रति नै प्रश्न उठाउनु पर्ने यो अवस्था किन सृजना भयो होला र अब यसमा साँच्चै त्यो पुनर्विचार गर्न आवश्यक छ या छैन? हामी विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँसँग हामी विस्तृतमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
म कुराकानीको सुरुवात चाहिँ अहिलेको राजनीतिक व्यवस्था र अवस्थाका प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, मैले त्यहाँबाट सुरु गरेँ अनि अरू विषयहरूमा आउँछु म।
यो मलाई एउटा राजनीतिशास्त्र विद्यार्थी हैसियतले सोद्धाखेरिमा उपयुक्त त होला, सायद आम नेपालीलाई सोद्धाखेरि सायद यसमा मिश्रित प्रतिक्रिया होला, तर बहुमतको सङ्ख्यामा सन्तुष्ट भएको मैले देख्दिनँ। किनभने म अक्सर गरेर काठमाडौँ उपत्यकाभन्दा बाहिर घुमिराख्ने अनि गाउँठाउँमा सर्वसाधारण जनताहरूसित चिया पसलमा र उहाँहरूको सुख दुःखमा साथ दिने मान्छे भएको कारणले नेपाली जनताहरू अहिले सन्तुष्ट छैनन्। तर त्योभन्दा सन्तुष्ट नभएको भनेको अहिलेको उच्च तहका व्यक्तित्वहरू चाहिँ असन्तुष्ट छन्।
मैले आजको यो कुराकानीमा जुन विषय मैले प्रस्तुत गरिरहेको छु, उठाइरहेको छु, यहाँलाई आजको यो कार्यक्रममा मैले अतिथिका रूपमा निम्त्याउनुको मुख्य कारण पनि यहाँ देशका धेरै ठाउँमा घुम्नु भएको छ, साँच्चै ती घुम्नु भएको छ होइन?
77 जिल्ला घुमेका मान्छे।
तपाईँ एकजना प्राध्यापक जो सामान्यदेखि सामान्य जनतासँग तपाईँ पुग्नु भएको छ, त्यो भएर जनताको भावना पनि तपाईँले बुझ्नुहुन्छ र यसमा अझ राम्रो होला भनेर यहाँसँग मैले यो कुराकानीका लागि आग्रह गरेँ।
धन्यवाद।
जस्तो तपाईँले भन्नुभयो नि जनता त्यति सन्तुष्ट चाहिँ छैनन् भनेर, जुन संविधानका जे जे उपलब्धि भनिएको छ नि, अघि मैले जो तिनवटा भने होइन, त्यसमा जनताको असन्तुष्टि चाहिँ केमा पाइन्छ यो तिनवटा मध्येमा?
छैन भन्नुभयो। पहिलो कुरो जनता सेवाग्राही हुन्। सेवा प्रदाय गर्ने संस्था भनेको स्थायी सरकार भन्ने कर्मचारी तन्त्र हो। त्यसलाई परिचालन गर्ने भनेको राजनीतिक दल अथवा जननिर्वाचित सरकारहरू हुन्। तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब माथिल्लो सबैभन्दा नेपालमा बिग्रेको भनेको साह्रै अन्यलको स्थितिमा भएको, अस्तव्यस्त स्थितिमा भएको सङ्घीय सरकार हो अथवा केन्द्रीय सरकार हो।
अनि अहिले यो तल न माथिको न टेक्ने न समाउने जस्तो अवस्थामा, पेन्डुलमको अवस्थामा रहेको प्रदेश सरकार, तर स्थानीय सरकारमा चाहिँ जनता भर्सक विगतको भन्दा केही राहत अनुभव गरेको मैले पाउँदछु, अनुभूति गरेको पाउँदछु। किनभने हिजो झन्डै 15 वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि, स्थानीय निकायहरूको निर्वाचन नहुँदाखेरि अलि कर्मचारीबाट पीडित भएका जनताहरूले आफूले निर्वाचित गरेर जनप्रतिनिधिबाट सेवा प्राप्त गर्ने कुरामा भनसुनको आधारमा अहिले उहाँहरूले काम पठाउन सक्नु भएको छ। र अहिले यो महामारीको समयमा पनि पहिलो चरणको महामारीमा पनि स्थानीय सरकारले निकै प्रयासरत रहेर सेवा दिने प्रयास गरेको हो, तर यसपटक अलिक कम देखियो। तापनि अन्य कुराहरूमा स्थानीय सरकारहरूको काम चाहिँ ठाउँ विशेषले नेतृत्व विशेषको ठाउँमा राम्रै काम भएको मैले भेट्दछु। तर अधिकांश ठाउँमा राजनीतिक हस्तक्षेप अस्थिरताका कारणले अस्तव्यस्त भएका र विकास निर्माणको क्षेत्रमा त अब सबैलाई थाहा छँदैछ कि हाम्रो जम्मा 17% 11 महिनामा पुँजीगत खर्च भएको ठाउँमा असारको एउटा महिनामा 12औँ महिनामा गएर 37% खर्च हुन गएको भनेको त हाम्रा तथ्याङ्कले देखाइरहेको हुन्छ। यसै कारणले जनताले सेवा प्राप्त गर्नको लागि के हो भने पुँजीगत खर्च चाहिँ विकास निर्माण हुनुपर्ने हो, त्यो भएको छैन। र उहाँहरूलाई दैनिकी गुजाराका दैनिकी समस्याका कुराहरूमा उहाँहरू बढी चिन्तित हो। जस्तै अहिले यो महामारी कोभिडको समयमा महामारीमा निश्चित ठाउँ बाहेक धेरै ठाउँमा सुरक्षित छन्, तर अहिले चाहिँ सहरमा बसेका जनताहरूलाई चाहिँ बढी त्रसित भएको अवस्था छ।
एक हिसाबले हजुरलाई रोकेँ मैले, जस्तो एक हिसाबले भन्दाखेरि जस्तो स्थानीय सरकारका प्रति तुलनात्मक रूपमा त्यो सन्तुष्टि नै जाहेर गरिरहेका छन्, तर जुन प्रदेश सरकार हो त्यो प्रदेश सरकारका प्रति जनता खुसी छैनन्।
हो, छैन, होइन, त्यो देखिँदैन देखिँदैन
यो प्रदेशको काम के भनेर, यो प्रदेशको काम के भनेर सोध्छन्।
सोध्छन्। र मलाई पनि एउटा काम मैले गरेको थिएँ प्रदेश सरकारको टेन्डरमा। म जति ठाउँमा 6वटा ठाउँमा जानु परेको थियो यो पर्यटनको क्षेत्रको गुरु योजना बनाउने सम्बन्धीमा, त्यसमध्येमा 2 ठाउँमा त मैले 2013मा बनाएको योजनालाई भर्खर सुरु गरिराखेको अवस्था थियो र त्यही ठाउँमा म फेरि अध्ययनको क्रममा पुगेँ कि सम्भाव्यता अध्ययनमा पुगेँ कि। र जस्तै नामै तोकेर भन्दछु मैले, जस्तै गण्डकी प्रदेशको यो देवचुलीमा के कस्तो किसिमको पर्यटन विकास गर्नुपर्छ भन्ने ठाउँमा अब म जाँदाखेरि भटाभट स्थानीय तहले काम गरिराखेको भेटेको थिएँ, बाटो निर्माण गरी इत्यादि गरिराखेको थियो।
काम गरिरह
अब हामीले के गर्ने हो भन्ने कुरा त्यो भएन। अनि टावर बनाएको देखेँ कि त्यो देवचुलीको डाँडो नै इटसेल्फ टावर छ, त्यो सम्भाव्यता अध्ययनै नभइकन बनाए जस्तो मन लाग्दछ। अर्कोतर्फ नेपालभरिमा एउटा अहिले विकास निर्माणमा यो बाटो बनाउनेका कुरा थिए, डोजर चलाउने पछि गेट बनाउने र टावर बनाउने कुरामा यो अनप्रोडक्टिभ क्षेत्र भन्दछु, कुनै कुनै ठाउँमा बाहेक टावर बनाउन आवश्यकै हुँदैन, गेट त झन् आवश्यकै छैन। किनभने यो कन्क्रिट गेट बनाउँदाखेरिमा भूकम्प 2072 सालको भूकम्पमा हामीलाई थाहा छ शान्तिनगरमा 6 जना मारिए, किर्तिपुरको ऊभित्र कम्पाउन्डभित्र टियुको कम्पाउन्डभित्र 3 जना मारिए। यो अनावश्यक थियो कि अहिले त्यहाँ छ। अनि यहीँ टुँडी खेलमा पनि गेट भत्किँदा आरएनसीको अगाडि टुँडी त्यो गेट भत्किँदा मान्छे मारिएको कुरा सबैले देखेको छ भने यो कुनै प्रोडक्टिभ चिजै होइन।
प्रदेश सरकार अनुत्पादक काममा लागिरहेछ।
त्यस्तामा खर्च भने प्रदेश सरकारले मैले अर्को ठाउँमा देखेको जस्तै छिम्केश्वरी, तनहुँको छिम्केश्वरी, त्यहाँ भटाभट काम भइरहेको छ, म जाँदाखेरि मैले देखेँ। त्यस्तै गरेर मैले अर्को ठाउँमा देखेको म्याग्दीको रूपसे छहरा अन्धा गल्छीमा भर्खर त्यहाँ प्याड बनाइराखेको रहेछ कि त्यो मैले 2013मै सिफारिस गरेको जिल्ला विकास समिति म्याग्दीले मेरो अगुवाईमा गरेको अध्ययन र त्यो मास्टर योजना भएको चिज हो भने प्रदेश सरकारसित खासै नयाँ योजनाहरू मैले देखिनँ कि केन्द्रीय सरकारले गर्ने काम भित्रका कामहरू उहाँहरू इच्छा राख्नुहुन्छ। अर्कोतर्फ उहाँहरूको काम के रिडन्डेन्ट अथवा दोहोरिन्छ केमा भने स्थानीय तहले गरिरहेको काममा क्षेत्रमा उहाँहरूको संलग्नता छ, उहाँसित क्लियर कट भिजनै छैन। र अहिले आएर त अब भन्ने लाज लाग्छ मलाई, एउटा म राजनीतिशास्त्र विद्यार्थी तथा सङ्घीयता र एकात्मक शासन र सङ्घीय शासनको बारेमा नै केही अवधारणागत मलाई अनुभव भएअनुसार नेपालमा यो सङ्घीयताको खाका तपाईँले भन्नुभयो उपलब्धि भन्नु, मैले उपलब्धि भन्दिनँ।
होइन, अहिले
तपाईँले उपलब्धि भन्नुभयो कसरी भने सङ्घीयता उपलब्धि
जस्तो मैले उपलब्धि भनेको भन्दा नि यति बेला जो ठुला दलका नेताहरू केही बुद्धिजीवी भनिएकाहरूले जो उपलब्धि भनेर भनिरहेका छन् यो उपलब्धि हो त भन्ने चाहिँ मेरो जिज्ञासा।
होइन, हो बुद्धिजीवी होला, होइन होइन, त्यो उहाँहरूले के बुझ्नुभएको मैले बुझ्दिनँ। जस्तै यो उपलब्धि होइन क्या मित्र, तपाईँले के बुझ्नुहोस् भने यदि माओवादीहरूले उपलब्धि ठान्दछ भने त्यो राजतन्त्र उन्मूलन मात्रै उपलब्धि होला उहाँहरूको लागि, त्यो पनि उहाँ वैमनस्यताको कुरोहरू देख्दछु। 12 बुँदे दिल्ली सम्झौतामा एउटा निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने कुरा थियो, राजतन्त्र उन्मूलन भन्ने थिएन होइन। त्यसो हुँदा त्यस्ता बैमानी कुराहरूको लागि उपलब्धि मान्ने भने एउटा कुरा होला। त्यही पनि अहिलेको प्रसङ्गमा मलाई जहाँसम्म लाग्छ राजतन्त्रको उपादेयता भन्ने कुरो अहिलेको प्रसङ्गमा बहुदलीय व्यवस्थाको सर्वोपरि पालना भएको, सर्वोपरि लागू भएको अवस्थामा ग्लोबल एउटा भूमण्डलीय परिवर्तनको प्रसङ्गमा राजतन्त्रको त्यति औचित्य त नहोला, तर एकचोटि सबैलाई चित्त बुझ्ने तरिकाले जनमत जस्तै यहाँले अहिले पृष्ठभूमि भन्नुभयो रविन्द्र मिश्रले, अब ती कुरा हामीले पहिले भनेका थियौँ कि रविन्द्र मिश्रले कान्तिपुरमा एउटा आर्टिकल निकालेपछि तपाईँलाई हङ्गा भयो, तपाईँलाई मसला भयो। हामीले यो कुरो बोलिरहेका थियौँ। के बोलिरहेका थियौँ भन्दा सङ्घीयताको मुद्दा राखिएको कहिले थियो भने अन्तरिम संविधान 2063 को चौथो संशोधनमा राखिएको होइन। त्यो कुनै तयारी पनि थिएन, न 12 बुँदेमा थियो, न 19 दिन आन्दोलनमा थियो, न माओवादीहरूको पहिलाको 42 बुँदे बाबुरामजीहरूको उसमा थियो। यस्तो चिज ल्याएर अनि उपलब्धि भन्ने तपाईँहरूले पनि अलिकति विचार गरेर अलिक गहिरिएर भनिदिनु भयो भने राम्रो हुन्छ। धर्मनिरपेक्षता पनि के हो त भन्दा सबैलाई स्पष्ट भएकै चिज हो नि त। अहिलेका शासकमध्ये अधिकांशहरू चाहिँ अन्तर्राष्ट्रिय दाती संस्थाहरूका केही संस्थाहरू मार्फत परिचालन भएर त्यो घुसाइएको एजेन्डा नै हो। होइन भने यदि साहस गर्नुहुन्छ भने लो जनमत सङ्ग्रह रविन्द्र मिश्रले भने जस्तो साहस छ भने हालौँ न त जनमत सङ्ग्रहमा। नेपाली जनतालाई सर्वोपरि सार्वभौम सत्ता सम्पन्न तपाईँहरू ठान्नुहुन्छ भने जनमतमा राखौँ न त, के हुन्छ। हिजो पञ्चायतको निर्दलीय पञ्चायत व्यवस्था राजा वीरेन्द्रले 36 सालको सानसानो एउटा विद्यार्थी आन्दोलनमा पञ्चायत निर्दलीय पञ्चायतै ठिक छ कि अथवा बहुदलीय व्यवस्था ऊ छ भन्ने कुरामा जनमत सङ्ग्रह गर्ने आँट गरे, जुनमा कि जनमत सङ्ग्रहको कुनै पनि शब्द त्यो बेला 19 सालको संविधान थिएन, तर अहिले त छ नि त। के यो गर्ने आँट छ त अहिले अरू दलहरूमा? सम्भव त छैन होला, कसैको आँट आउँदैन।
अहिले
रविन्द्र मिश्रले एउटा चुनौतीको रूपबाट अगाडि सारे, उहाँको पनि एउटा पार्टीको मुखपत्रको तरिकाले उहाँले जुन आर्टिकल ल्याउनु भयो, उहाँहरूको एउटा अधिकारी पार्टीको अधिकारिता पनि होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर अरू दलहरूले यसलाई अङ्गीकार गर्छन्, कार्यान्वयन गर्छन् भन्ने कुरामा मलाई त 2% पनि विश्वास लाग्दैन।
अब जस्तो नेताहरूले जो ठुला दलका नेताहरूले र केही बुद्धिजीवी भन्नेहरूले जे जे यो संविधानको उपलब्धि यी हुन् भनेर जे जे भनेका छन् नि ती उपलब्धि होइनन्।
होइन होइन होइन,
धर्मनिरपेक्षतालाई पनि उपलब्धि मान्न सकिन्न, त्यो सकारात्मक उपलब्धि होइन।
त्यो किन होइन भन्नुहोस्, म त्यसको लाइन दिन्छु। जब यो माओवादी द्वन्द्वलाई शान्तिपूर्ण प्रक्रियामा विस्तारण गरियो, अवतरण गरियो, त्यतिखेर के ल्याइएको थियो माओवादीहरूबाट भने नेपालमा जातीय सङ्घीयता हुन्छ भन्ने कुरा ल्याइएको थियो है। अथवा धर्मनिरपेक्षताको कुरा पनि अब तत्कालीन कुनै हाम्रो सभामुखैमा के अरे उसका क्रिस्चियनका उ रहेछन् होइन, यस्ता घुसपैठका कुराहरू त प्रश्न देखिएको छ नि त। त्यसै कारण त्यसलाई कसरी उपलब्धि भन्नु र? यस्ता यस्ता कुराहरूलाई त्यसरी उपलब्धि भन्न मिल्छ होला र मिल्ने जस्तो लाग्दैन। किनभने हिजो माओवादी द्वन्द्व 10 वर्ष द्वन्द्वकालमा युरोपियन युनियनले पनि हतियार सप्लाई गर्दो रहेछ माओवादीहरूलाई, भारतले पनि हतियार सप्लाई गरेर नेपालमा त्यो स्थिति आएको हो नि त। तर न कि मैले यो भनिराखेको छैन कि एउटा संवैधानिक रूपबाट बाँधिएको चिडियाखानामा राखेको बाघलाई के को कानुन स्वच्छन्दता छोड्नु आवश्यक हुन्छ र? त्यसले कसैको न कुकुर खान्छ न केही खान्छ। त्यो अनुसारको राजतन्त्र त संविधानमा बाँधिएको राजतन्त्र थियो त, त्यसको सिरेमोनी त पछि गएर पनि गिरिजाबाबुले भन्नुहुन्थ्यो बेबी किङको रूपबाट राजतन्त्रलाई यसो गर्ने, तर राज्य सञ्चालनको मामलामा भन्ने हो भने यो देशको युनिफिकेसन अथवा एकीकरणदेखि विकास निर्माणको क्षेत्रमा भन्ने हो भने पूर्वाधारका कुरामा गर्ने हो भने पृथ्वीनारायण शाह र राजा महेन्द्रको कुरामा मैले उच्च मूल्याङ्कन गर्दछु। आउनुहोस्, बहस गरौँ, ठुल्ठुला नेताहरू ल्याउनुहोस्, यसको काउन्टर गर्ने नेता ल्याउनुहोस्, होइन भने नेता ल्याउनुहोस्, म त्यहाँ बहस गर्न तयार छु। त्यस कारण यस्ता कुरामा यो ठुलो उपलब्धि भयो भनेको के अरे चिडियाखानाभित्रको बाघलाई ड्याङ्ग हानेर मारेर उपलब्धि भन्नु कुनै औचित्य होइन। जङ्गलको बाघलाई मार्नु पर्यो। अहिले त जङ्गलको बाघ त अहिलेको दलहरूमा आयो नि बरु।
त्यो राजतन्त्रको राजसंस्थाको अन्त्य होइन, धर्मनिरपेक्षताको घोषणा, सङ्घीयताको जो घोषणा पछि चाहिँ बिग्रिएका कुरा चाहिँ के के हुन्, के के चाहिँ बिग्रिए ताकि अब साँच्चै आत्तिएर अब
त्यसपछि होइन यसो भयो हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो त कहीँ कुनै एजेन्डामै नभएको, कुनै आन्दोलनमा नउठेको मागको एजेन्डा त त्यसै घुसाउन सकियो भने अब हामीले जे पनि गरे हुन्छ भन्ने किसिमको उत्ताउलोपन र छाडापन र संविधानलाई नजरअन्दाज गरेर जाने परम्परा त देखाउनु भयो नि त अहिलेका दलहरूले। यही हो उहाँहरूले गरेको उपलब्धि भन्छु म त। अहिले संसदीय व्यवस्थामाथिको प्रश्नवाचक चिन्ह, सङ्घीयतामाथिको प्रश्नवाचक चिन्ह नै उहाँहरूको स्वच्छन्दवाद हो अहिलेका दलहरूको। जस्तै कख पढेको मान्छेले बाह्रखरी पढेकै मान्छेलाई थाहा थियो नि कि अहिलेको यो 72 सालको संविधानमा प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट संसद विघटन गर्ने थिएन, होइन, गरिदिनु भयो। आवश्यकता अनुसारको रहेछ क्या त्यो। त्यो किन राख्यो होला वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्थामा त्यो एउटा प्रधानमन्त्रीको हुन्छ अधिकार भन्ने कुरो राखियो, त्यसमा औचित्यको एउटा लजिकल थियो। तर नेपालमा के भने 47 सालको संविधानमा त्यसले के अवरोध गर्यो, अस्थिर सरकार भयो भने थिर बनाउँछु भने ल्याएको, अस्थिर त अहिले पनि त आयो नि त। नियत र व्यवहार सोचका कारणले अहिले हाम्रो देशमा अन्यलता छाइएको त छ त। द्वितीयको सरकार भए पनि उस्तै भयो, कम्युनिस्टको एकदम लङ टर्म अब प्रतीक्षारत रहेको सरकार आएर भने केही लुतो लाएन, होइन। अब अहिले आएर पाँचचोटि अब सायद अवसर प्राप्त गर्नुभएको अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सायद केही ठुलै माछा मार्नुहुन्छ जस्तो मलाई लाग्दैन। र अब हामी कसरी गुज्रिरहेका छौँ देखिएछ त चरित्रहरू, एकले अर्कालाई नङ्गाउने यो गैर संसदीय अभ्यासको चरित्र छ। एउटा समस्या यहाँ के हो भने तपाईँहरूले यो उठाउनु न, तपाईँहरूलाई अहिले मैले भने रविन्द्र मिश्रले सायद लेख्यो भने सायद आउला तपाईँहरू कहाँ, तपाईँको नोटिसमा आउला। पहिले यो संविधानमा त्रुटि छ मित्र। यो संविधान यस्तो दस्तावेज छ, यो सहमतिको दस्तावेज मात्रै, यो संविधानै होइन भन्छु म। अनि मैले अर्को अर्थमा पनि भनेको छु, this is the best संविधान, this is the worst संविधान एन्ड this is the last संविधान भन्छु म। कुन अर्थमा भन्दा यो यस्तो तरिकाले बनाइयो, 601 जना जनप्रतिनिधिहरू संविधान सभाका प्रतिनिधिहरूले बनाइयो, तर कोठामा बनाए 4-5 जनाले ताली बजाउने बानेश्वरमा गरियो।
देखाउनका लागि 601
अब अर्कोतर्फ यो किन सबैभन्दा नराम्रो छ त भन्दाखेरि यसभित्र यस्ता चिज राखिएछ, सायद 34वटा जति हो क्यारे जस्तो त मौलिक अधिकारै राखिएछ। जस्तै तपाईँलाई एउटा ठट्टाको रूपबाट भनौँ कि सत्यको रूपबाट भन्छु, नेपालमा हेर्नुहोस् है, जनजाति आयोग छ, मधेस आयोग छ, दलित आयोग छ, महिला आयोग छ, अनि समावेशी आयोग पनि छ। के हुने आयोग मलाई बताइदिनुहोस् त। समावेशी आयोग भनेको त यस्ता व्यक्तिहरू बस्न त्यो सबै समेटिनु पर्ने होइन र, त्यसको औचित्य के हो? त्यस्तै गरी अहिलेको संविधानमा सबैभन्दा आश्चर्य लाग्ने कुरो के भइरहेको छ भन्दाखेरि समस्याको मूल जरो कहाँ हो? टाउको दुखेको छ नाइटमा औषधि लाए जस्तो किसिमको कुरा नगरौँ न भन्छु म। किन भन्दा 275वटा जनप्रतिनिधिहरू सांसद संसद छ त्यहाँ, हाम्रो सङ्घीय संसद छ नि त, त्यसमा 110 जना त आफ्नो नातापत्ता आउने एउटा बास्केट बनाएको छ नि त, आफ्ना नातापत्ता होइन त,
समानुपातिकका नाममा
समानुपातिको नाममा, जुनको हैसियतै जनताको घर दैलोमा उभिन नसक्ने व्यक्तिहरू थुपारिएको, जसले कि आफ्ना श्रीमती अथवा इत्यादि राख्ने किसिमको त्यो त बास्केट हो नि त। यस्तो किसिमले पनि अनि राज्य चलाउने स्थितिमा अर्कोतर्फ भनौँ हाम्रो राष्ट्रिय सभाका कुरा पनि, त्यो राष्ट्रिय सभामा आउने व्यक्तिहरूलाई डिफाइन गरेको छ नि त हाम्रो संविधानले, कस्ता व्यक्तिहरू त आउनुपर्ने हो भन्दाखेरिमा चुनावमा हारेर जनताले तिरस्कृत गरेका व्यक्तिहरू फेरि दोहोरिएर आउनलाई राखेको हो त, त्यही हो त वामदेवज्यूहरू अथवा नारायण काजीहरू आउनुको भनेर लेखिया हो त त्यो। अलि यस्ता एनामेलिज अथवा विकृत विसङ्गति उन्मुख भएको यो संविधानमा सम्भवतः पुनर्विचार नगरिकन सायद अब हाम्रो यो संसदीय व्यवस्था अथवा लोकतान्त्रिक व्यवस्था भन्नुहुन्छ, तैँले मैले प्रजातान्त्रिक अथवा बहुदलीय संसदीय व्यवस्था भन्छु, त्यसको निकास चाहिँ त्यही सहज नहोला, विचार गर्नुपर्छ।
अब यो जे जेलाई उपलब्धि भनिन्छ, तपाईँले यो उपलब्धि होइनन् भन्नुभयो, धेरैले यति बेला त्यो भनिरहेका छन्, जो मैले अघि नै पनि भने तपाईँ
उपलब्धि एउटा चिज मलाई मान्छु है, तपाईँले मेरो सबै शून्यता होइन, स्थानीय तहलाई जे जति अधिकार दिएछ, 22वटा अधिकार दिएछ तथा 15वटा साझा अधिकार छन्, त्यो अधिकार कार्यान्वयन गर्न सके भने ती स्थानीय सरकारलाई सशक्तिकरण गर्न सकियो भने, उनीहरूको क्षमता वृद्धि गर्न सकियो भने बल्ल नेपालमा घर दैलोमा हिजो भनिन्थ्यो नि सिंहदरबारको अधिकार गाउँठाउँमा भने जस्तो त्यसको सार्थकता होला। तर क्षमता अभिवृद्धि गरिएको नि छैन। जानी नजानी जे पनि गर्नुभएको छ। अहिले ठाउँ ठाउँमा यो उपाध्यक्ष अथवा महिला अध्यक्ष भन्छु मैले, हरेक ठाउँमा उपाध्यक्ष बनिएको त महिला नै हुनुहुन्छ। उहाँहरूको एउटा न्यायिक समिति छ 3 जनाको पालिकामा, चाहे नगरपालिका होस् या गाउँपालिकामा, उहाँ 3 जनाको सदस्यले जुन आफ्नो पार्टीको छ भने समस्या समाधान गर्ने पक्षमा फैसला गर्नुहुन्छ अरे, म त्यो पनि सुनेको छु। तपाईँले बरु यस्ता कुरा उठाउनुहुन्न होला, होइन भने अर्को पार्टीको छ भने त्यसलाई नजरअन्दाज गरिदियो अथवा सप्रेस गर्यो, ढाकछोप गराइदियो, दबाइदियो, त्यो तरिकाको पनि त प्रजातन्त्र अभ्यास त भएन नि त, होइन र? त्यसै कारण अलिक धेरै विसङ्गतिहरू र विकृतिहरूको केही छिद्रहरू, होलहरू छन्।
तपाईँको बुझाइमा अहिलेको यो संविधान भनेको विकृति विसङ्गतिहरूको एउटा दस्तावेज।
तर अर्को तरिकाले त यत्रो 601ले बनाएको त ठुलो प्रजातान्त्रिक अभ्यास हो नि त, होइन र? अनि फेरि अर्को पनि भन्छु मैले, किन यो लास्ट हो भन्दा राणा प्रधानमन्त्रीले दियो होइन, विदेशीले तय गरेका विद्वानले बनाएको, आइभर जेनिनले बनाएको संविधान कार्यान्वयन भयो, नेपालको विद्वान ऋषिकेश शाहले बनाएको 19 सालको संविधान पनि भयो, अनि आयोगले बनाएको संविधान पनि भयो, विश्वनाथ उपाध्यायले बनाएको पनि भयो। अनि अहिले त संविधान सभाबाट भएको संविधान आउँदाखेरिमा चमत्कार हुन्छ, पेनासिया अफ the disease भने जस्तो सबै रोगको निराकरण गर्ने उपाय भनेको संविधानबाट निर्मित भएको, संविधान सभाबाट निर्मित संविधान त्यो भए त नाच्न जान्दैन आँगन टेढो। हामी कहाँ छौँ?
तपाईँले भने जस्तो यो संविधान लास्ट संविधान हो भने अब चाहिँ के त भन्नुहोस् त?
लास्ट हो नि त। अर्को यो संविधान घोषणा गर्ने माध्यम के छ त ल भनिदिनुहोस् त मलाई। राणा प्रधानमन्त्रीले पनि दियो, आयोगले पनि दियो, विदेशीले बनाइदियो, नेपालीले बनायो, संविधान सभाले बनायो। अब केबाट भन्ने हो त संविधान? लास्ट होइन यो।
अब के होला त अब
यसैमा सुधारिनु पर्यो। जस्तै संशोधनमा जानु पर्यो।
यसैलाई संशोधन
जस्तै भारतको 47 सालमा निर्माण भएको संविधान 49 सालमा कार्यान्वयन भयो। आज 124-25वटा संशोधन भएर त्यही संविधानले काम गरेपछि नेपालमा नगर्ने, च्याप्तै फाल्दै गर्ने, डढाल्दै फाल्दै गर्ने है। अहिलेमा के छ र? 47 सालकै संविधानमा थपघट गरेर गयो भए भने त हुँदैन थियो होला र। ए कति नै संविधान सभाबाट भन्दाखेरिमा राम्रो हुन्छ संविधान, जनताका सारा समस्या समाधान हुन्छ भनिएको थियो, भयो त। अनि दुई तिहाई हामीलाई मत दिनुहोस्, स्थायी सरकार दिनुहोस्, हामीले तपाईँहरूलाई विकास निर्माण समृद्धि र खुसी पार्छौँ भनेर भनेको र भोगमा आएको होइन र। अहिले समृद्धि र सबै जनता खुसी भएका छन् होला त। तपाईँले हेर्नु भएको चाहिँ छैन।
यो अब जस्तो संशोधन
अब गहिरेर तपाईँहरू मिडिया जगतले खोतल्नु भएको छ, इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुभएको छ कि सतहमा आज माधव कुमारले के बोले, केपीले के बोले, देउवाले के बोले, त्यही मात्रै हो त तपाईँहरू समाचार। राजनीति सायद विद्वानहरू भन्नुभयो, को विद्वान हो? मैले अलि छुट्याउन गाह्रो माने, किनभने हामी पनि युनिभर्सिटीमा पढाउने टिचर हौँ कि आज हामीले गलत पढाउन मिल्दैन। तर राजनीति गर्ने मान्छेलाई छल्न ढाँट्न धेरै मिल्छ, किनभने 5 वर्षलाई ढाँट्दैन। हामी त लाइफ लङ त्यसैमा बिताएको मान्छेले आज कमी कमजोरी गऱ्यौँ, भोलि त हामी त क्लासमा उभिन सक्ने व्यक्ति त होइन नि मित्र। त्यसो भन्दा तपाईँलाई सोधौँला जस्तो लागेको थियो मलाई। धेरै पत्रकारले मैले नबुझेको देख्दा छु कि डाक्टर ठुलो कि प्रोफेसर ठुलो भन्ने कुरा उहाँहरू अन्यल हुन्छ। खै तपाईँलाई के लाग्छ मलाई थाहा छैन।
यो संविधान संशोधनको कुरा गर्दाखेरि नि जस्तो तपाईँले लास्ट हो त्यो भएर अब केबाट बनाउने त्योभन्दा यसलाई नै संशोधन भनेर जे भन्नुभयो, जस्तो संशोधन गर्दा तपाईँले अघि नै भन्नुभयो धर्मनिरपेक्षता यो किन होइन के का लागि थियो भनेर जो भनिरहँदाखेरि अब जस्तो हिन्दू राष्ट्र जो थियो भनौँ, अब फेरि हिन्दू राष्ट्र नै घोषणा गरिँदाखेरि त्यसबाट समस्या निम्तिन सक्छन्।
हजुर हो, यही सब जनमतमा राख्ने होइन।
अब जनमत सङ्ग्रहमा जाँदाखेरि झन् यहाँ त ठुलो काटमार हुन सक्छ भनेर पनि भन्छन्।
त्यसले के अपराध गरेको थियो भन्ने होइन। काठमा हिजो के गरेको थियो? काटमार भएको थियो धर्म नाममा।
हिजो भएको थिएन। अब धर्मनिरपेक्षता घोषणा गरिसकेपछि फेरि हिन्दू राष्ट्रमा जाँदाखेरि फेरि
अनि अर्को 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 मैले आज औँला ठडाएर भन्छु, अमेरिका बाइबललाई टच गर्नुपर्छ होइन, मुस्लिम देशमा पनि त्यस्तै किसिमको धर्मको के इस्लामिक फन्डा ऊ छ, रिपब्लिक होला होइन, छैन। तर नेपाल विश्वमा म त एउटा टुरिज्मको क्षेत्रमा काम गर्ने मान्छे हो, मेरो हातमा 5वटा औँठी छन्, यो डिफिनेसन हो। सायद मलाई तन्त्र मन्त्र भने तपाईँको दर्शकले श्रोताले बुझ्लान्, तर त्यो होइन। तर के हो त भने नेपालको तिनवटा गन्तव्य मध्येमा एउटा चाहिँ सगरमाथा हो, एउटा लुम्बिनी हो, एउटा हिन्दू आस्थाको केन्द्रको देश हो नि त यो। त्यही हिन्दूबाट छरिएको बुद्धिस्ट अथवा जैन धर्महरू बोन धर्महरू भएको देश हो नि त यो। झन्डै 90% भन्छु मैले। हिन्दूलाई मात्र एक्सक्लुसिभ कुरा गर्दा 84% होला भने यत्रो भएको ठाउँमा हिन्दू हुँदाखेरिमा के हुन्छ र? अरू धर्मलाई थिचोमिचो गर्न भएन, अरू धर्मलाई शोषण गर्नु भएन, होइन भने के हुन्छ त हाम्रो देश? के आपत छ भन्नुहोस् त?
यो जनमत सङ्ग्रह सुन न एकैछिन, जस्तो जनमत सङ्ग्रह गर्दा धर्मनिरपेक्षता या हिन्दू राष्ट्र भनेर जनमत सङ्ग्रह गर्दाखेरि त्यो आस्थामाथि नै जनमत सङ्ग्रह भनेर भन्छन् कतिपयले।
के हिन्दू राज्य भनेर भनिरहनु पर्छ? टेस्टमा राख गलत आस्थामा हो।
मान्छेको आस्थामाथि जनमत सङ्ग्रह गराउने,
अनि त्यसो भने मान्छेलाई आस्था छ भने त्यो आस्थाको केन्द्रलाई हामीले हाम्रो संस्कार रीतिरिवाजभित्र हिन्दुत्वको भावनाले वरिपरि छ, बरु त्यसमा देखिएका विकृतिहरूलाई विसङ्गतिहरूलाई अलि सुधार गर्न पर्ने, सुधारिनु पर्ने कुरामा बहस गरौँ न।
जनमत सङ्ग्रह नगरिकन सिधै सिधै बरु सिधै सिधै त्यो हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ, किन जनमत सङ्ग्रह भन्ने त्यो जमात पनि त्यत्तिकै छ।
जस्तै अहिले दलितहरूलाई सम्बोधन गरिएको छैन,
किनकि यहाँ जनमत सङ्ग्रह गर्दाखेरि भोलिका दिनमा बाहिरबाट ठुलो पैसा आउँछ, मान्छे पैसा आउँछ र त्यो पैसालाई हेरेर मान्छेले त्यो मत जाहेर गर्दैनन् जहाँ गर्नुपर्ने हो भनेर पनि यो डर पनि छ कतिपयमा।
होइन, त्यो जन अनुमोदित होइन, त्यो होइन। अहिलेको तपाईँले भन्नु लोकतान्त्रिक पद्धतिमा अथवा बहुदलीय संस्कृति के अरे शासन पद्धतिमा जनमत सङ्ग्रह भनेको सबभन्दा ठुलो अभिमत हो, जनताले दिएको अनुमोदन हो। त्यो अनुमोदन गरेको व्यवस्था चाहिँ लेजिटिमेटाइज हुन्छ, वैधानिक हुन्छ। तर त्यसै घोषणा गरेको त के हुन्छ भने उयो केपी सरकारले चुनाव घोषणा गरे जस्तै हुन्छ, अलिकति शङ्कास्पद हुन्छ। त्यसो भने मैले अहिले यहाँलाई जानकारी गर्ने, यहाँका जनतालाई सूचित गरिसकेँ, 2019 सालको संविधान कहाँ जनमत सङ्ग्रह लेखेको थियो र, होइन? त्यही संविधानको अन्तर्गत तत्कालीन कार्यपालिका न्यायपालिका व्यवस्थापिका भन्दा माथिल्लो अधिकार ग्रहण गरेका राजा वीरेन्द्रले त जनमत सङ्ग्रह घोषणा गरेर अगाडि गए भने जनतालाई अनुमोदन गर्न दिँदाखेरि के अपराध हुन्छ ल भनिदिनुहोस् त? संसारलाई देखाउन लागि के को लाज हो? जनतालाई फैसला गर्न नदिने, तपाईँले आफै घोषणा गर्न खोज्ने, त्यो पनि कहीँ हुन्छ र? त्यो होइन, बकाइदा साथ बाजा बजार ल्याउँ न, के चोरै ल्याउने? लभ म्यारेज भए पनि पछि बाजा बजाएर ल्याए भित्राए हुँदैन र, पब्लिकले आउनु पर्यो।
यो सङ्घीयता यी एजेन्डाहरू पनि आयातित हुन्, धर्मनिरपेक्षता पनि एकैछिन जस्तो सङ्घीयता पनि आयातित हो, धर्मनिरपेक्षता पनि आयातित हो, गणतन्त्र पनि आयातित हो।
त्यो सङ्घीयता नेपालमा सम्भव छैन
त्यो भएर जहाँबाट यो आयात गरियो त्यहीँबाट ठुलो पैसाको खोलो बग्छ, त्यो भएर यहाँ जनमत सङ्ग्रह किन भनेर यो ढङ्गले पनि प्रश्न उठाइरहेछन्।
होइन। जनमत सङ्ग्रह गर्दाखेरिमा निर्वाचनको खर्च हुन्छ। यदि निर्वाचनको खर्च मिनिमाइज गर्ने हो भने, अहिलेको प्रविधिलाई अङ्गीकार गरियो भने मतगणनादेखि कर्मचारीहरू परिचालनदेखि सस्तो तरिकाले निर्वाचन गर्न सकिन्छ।
होइन, त्यो होइन सस्तो महँगोको कुरा गरिनँ म, मेरो यहाँसँग मेरो जिज्ञासा चाहिँ जस्तो जहाँबाट आयात गरियो नि त्यहीँबाट चाहिँ त्यसैका पक्षमा त्यो मत जाहेर गर्नका लागि चाहिँ प्रलोभन देखाइन्छ, जनतालाई त्यो पैसा बाँडिन्छ भनेर भन्छन् कतिपयले।
खोइ त त्यो अपडेटेड भएको घुसपैठ कति देखाउने, कति देखाउने, कसरी देखाउने? नेता किनेर हुने भए नेतैले हालेर पुग्ने कि ऊ सेयरको जस्तो किसिम हुन पर्यो?
10वटा सेयरले 5वटा भोट हाल्ने भने जस्तो हुनु पर्यो छ।
जसरी यहाँ केही धर्म परिवर्तनका लागि पनि पैसा दिन थालिएको छ, त्यस्तै पैसा दिइन्छ भनेर भन्छन्।
ए बाबा, यो कुरो त मलाई नभन्नुहोस्, म त वडा वडामा घुमफिर गरेर थाहा पाएको मान्छे हो।
अनि त्यो त्यस्तो डर हुँदैन त फेरि जनमत सङ्ग्रह गर्दा भनेको के?
सम्भवतः यो लुते पाराले त्यस्तो डर मैले देख्दिनँ नेपालमा। मैले हेर्नुहोस् 2012मा यो नेपालमा खुम्बुवान र लिम्बुवान भनेको आन्दोलन के रहेछ भन्ने कुरामा मैले त्यो राई र लिम्बूको कम्युनिटीमा प्रवेश नगरे व्यक्ति थिएँ। एउटा जिल्ला पारीको देश भनेर चिनिने लिमी उपत्यका, हुम्लाको लिमी उपत्यका नाम्खाको वडा नम्बर 6, यस्ता ठाउँमा पनि मैले भ्रमण गरेर के पत्ता लगाएँ भन्दा त्यहाँको जनताको मत के छ, यो नयाँ पिँढीले उडेङ ठाउलो तरिकाले लिएर आएका केही स्लोगनहरू छन्, बाहुन क्षेत्री विरोधी गन्तव्य कुराहरू आउँछन् भन्ने कुरा बुढापाकाहरूमा सुने मैले पूर्वमा लिम्बुवान खम्बुवानको राज्यमा म पाथीभरासम्मै भ्रमण गरेको थिएँ। अनि अहिले मैले देखेको यो नाम्खा के अरे लिमी उपत्यकामा लाप्चा जुन हाम्रो नाका छ, जुन अघोसे त्यहाँ हाम्रो सेन्ट्री पनि छैन, रेगुलेट गर्ने नाका रेगुलेट गर्ने पनि छैन, खालि हिल्सम्म मात्रै छ। त्यहाँ गएर पनि मैले बुझेको छु। त्यसो त मलाई त्यो नसोध्नुहोस् कि कहाँ कहाँ चर्च छन्, के के शनिबार के हुन्छ, कुन गीत गाइन्छदेखि लिएर धेरै कुराहरू मैले सुनेको छु। तर निर्वाध तरिकाले चल्न दिनुहोस् न त उहाँहरूलाई पनि, पैसाले किन्नुपर्ने आवश्यकता किन? किन्ने कति किनिने हो नेपालमा त्यत्रो किनेर काय पलटै। अहिले त बरु डिजाइन छ भन्छु म त, यो त डिजाइनका कारणले देख्नु भने सोल्टी होटेलमा हाम्रो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले उद्घाटन गर्नु, पूर्व प्रधानमन्त्री थाल लिएर भात खान जानुभयो। तपाईँले बिर्सनु भएको छ र कि थाहा पाउनु भएन भने यो नेपालमा नेपालीहरूको आस्था, विश्वास, परम्परा मान्दै आएका कुराहरूमा यदि खराब तरिकाका क्रियाकलापहरू छन् त्यसलाई सुधार्नुपर्छ, सुधारिनुपर्छ, त्यसलाई बयान गर्नुपर्छ। जस्तै दलितमाथिको थिचोमिचो छुवाछुतको कुरालाई राजा महेन्द्रले 20 सालमा गरेको कुरा अहिलेसम्म कार्यान्वयन आएको छैन। जतिको मुलुकी ऐनमा सुधार गरे हुने भए अहिले मुलुकी आचार संहिता भने 74 पछि फेरि अर्को लागु भयो होइन, के आएछ त नि? व्यवहारमा आउनु पर्यो मित्र, होइन र? व्यवहारमा पो खोज्ने। दलितभित्रै पनि किसिमको अर्को त श्रृङ्खला छ नि त। खालि बाहुन क्षेत्र उच्च जात र तल्लो जात मात्रै होइन, उही सरहका जातहरू बिचमा पनि त्यस किसिमको डिस्क्रिमिनेसन्स भेदभाव त भेटिन्छ त। पहिला आफू सुधार्यौँ, अनि त्यसपछि क्रमशः वरिपरि परिवार सुधारौँ, त्यसपछि समुदाय सुधारौँ, त्यसपछि पालिका सुधारौँ, त्यसपछि जिल्ला सुधारौँला, त्यसपछि प्रदेश सुधार्यौँला। यो किसिमको मिसनको अभावका कारणले आज दलहरू जसरी गुमराह तरिकाले चल्नु परेको छ। के अहिले नेकपा एमालेको कार्यदल भन्नेमा सुनेको थिएँ मैले, कता मिडियामा पढ्न आएँ, 10 जना व्यक्तिले 2 जनाको लङ्गटी बनिदिने हो र? 2 जना व्यक्ति असक्षम छन् भनेर भन्नुहुन्छ उहाँहरू, तर उहाँहरू बिना फेरि उहाँ बाँच्न सक्नुहुन्न भए खोइ त अगाडि बढेको के मिलाउनु त नि?
उहाँहरूलाई नै मिलाउने भनेर लाग्नुहुन्छ, जो ठिक छैन भनेर उहाँहरू नै भन्नुहुन्छ।
दुवैजना आलु दुइटै आलु कुहेको छ भने आलु फाल्ने कि त्यही बोरा अरू सद्य आलुभित्र राख्ने? त्यो है गाह्रो छ। संसदीय व्यवस्थामा अलिकति यस्ता कुराहरू, नैतिकताका कुरा, व्यवहारका कुरा, आचरणका कुरा, जस्तै बेलायतमा अलिखित संविधान छ भनिन्छ र होइन र? आस्था र विश्वास र प्र्याक्टिसले चल्ने कुराहरू पनि त कैयौँ छन् नि त। यहाँ त लेखेका कुरा नै नचल्ने भइसके। अनि सबै कुराको व्याख्या गर्ने न्यायपालिका, अनि परमादेशै जाहेर गर्नुपर्ने न्यायपालिका है। धारा 76 को उपधारा 4 अनुसार त विश्वास मत लिन जाने भनेको त के अरे राष्ट्रपति कहाँ निवेदन हाल्न जाने त हो जस्तो त मलाई लाग्दैन थियो। त्यो त संसदमै गरे मैले विश्वास मत पहिले फेरि उहाँ त 3 अनुसार विश्वास मत नपाएरै बस्नु भएको थियो पहिले होइन भने यस्तो किसिमको बुझ पचाएका किसिमका क्रियाकलाप गर्नुहुन्छ, दुनियाँलाई जाल फाल्नुहुन्छ, भ्रममा राख्नुहुन्छ भने अनि संसदीय व्यवस्था भनेको सबभन्दा पारदर्शिक व्यवस्था हो, सबभन्दा प्रजातान्त्रिक व्यवस्था हो भन्ने कुराको विषयमा हेक्का राख्ने किसिमको शासकहरू हुनु पर्यो परेन?
यो जनमत सङ्ग्रहको जो कुरा तपाईँले नै उठाइरहनु भएको छ, अरूले पनि उठाइरहेछन्, यी ठुला दलका नेताहरू, ठुला दल भनौँ न, जनमत सङ्ग्रहका लागि तयार होलान्, त्यतातिर जालान्
हुँदैनन् होइन मित्र, अहिले म नदोहोऱ्याउनुहोस्, हुँदैनन्। किनभने उहाँहरूमा आत्मविश्वासै छैन, उहाँहरूको स्थिति अलिकति नाजुक हुन पुग्छ,
भनेको उहाँहरूको जुन एजेन्डा हो त्यो फेल हुन सक्छ भनेका कारणले
फेल हुन्छ। उहाँहरूले तपाईँले भनेकै शब्दमा सापट लिएर भन्छ, उपलब्धि भन्नुभएको छ नि, त्यो उपलब्धि चाहिँ नाङ्गिएर जान्छ।
त्यो भएर तयार हुँदैनन्।
अनि के हो, अनि आउँछ राष्ट्रिय सभामा हाम्रो प्र्याक्टिस आउँछ, लौ त नियम कार्यान्वयन रिगोरियसले गर्नुहोस् त। 5 वर्ष गुज्रिएको छैन फेरि सांसद बने, हारेको मान्छे आएर सांसद बन्छ भाइ यो देशमा, है? दुई ठाउँबाट हारेको मान्छे प्रधानमन्त्री बन्न पुगेको हुन्छ। यस्तै हो प्रजातन्त्र अनि लोकतन्त्र भनेर बाबा यति ठुल्ठुलो शब्दको कुरा गर्ने बडा गाह्रो छ। How to figure out it, कसरी बुझ्ने हो, यसको नाली बेरी, यसको लेन्थ एन्ड ब्रेथ इन्टेन्सिटी कसरी थाहा पाउने हो?
अब यिनीहरू तपाईँले भने जस्तो जनमत सङ्ग्रहका लागि पनि तयार हुँदैनन् भने जे जे उपलब्धि भनेर यिनीहरूले भनिरहेका छन् त्यो त उपलब्धि नै होइन भनेर यहाँले भनिरहनु भएको छ र अरूले पनि यति बेला भन्न थालेका छन् भने अब के त भन्नुहोस् त।
हुँदैन। पहिला कुरा हो, मेरो सोचमा, मेरो विचारमा सायद दलहरू एज अ प्रजातान्त्रिक तरिकाले शासन सञ्चालन गर्न चाहनुहुन्छ भने उहाँले अहिलेको मौजुदा संविधानमा एक किसिमले पुनरावलोकन गर्नु पर्यो। के कारणले यी समस्याहरूको जरोमा पुग्यो भन्ने कुरो, जस्तै 5 वर्ष नहुँदै निर्वाचनमा हारेका व्यक्तिहरू त्यहाँ आइपुग्नु पर्ने, दुई तिहाईको सरकार पनि अपदस्थ हुनुपर्ने अथवा विघटन हुनुपर्ने। अनि अर्को कुरो के हो भने 275मा 110 चाहिँ नातापत्ता आउन पर्ने, होइन? यही हो। अनि यो देशका युवाहरू विदेशिनु पर्ने, होइन? अनि यो देशमा माफिया माफिया, एउटा चाहिँ गिट्टी माफिया, गिट्टी बालुवा माफिया, एउटा मेडिकल माफिया, अनि अर्को हाइड्रो पावर माफिया, माफिया माफियाले चल्ने यो देश, अनि ब्रोकरहरूले चल्ने, है? सल्लाहकारको अहिलेका के यदुना प्रोफेसर यदुनाथ खनालका थियो नि त हाम्रो राजा महेन्द्रको बेलामा त धेरै धेरै अलि पढेका अन्तर्राष्ट्रिय जगतमा विश्वले पढ्ने मिडियाहरू, सञ्चार माध्यममा लेखिएका आर्टिकलहरू आउँथे कि उहाँहरू। अहिले आउने मान्छे त अलि मलाई लाज लाग्छ। म पनि राजनीतिशास्त्र विद्यार्थी हुँ, आर्टिकल त मेरा पनि 900 जति पुग्यो होला, तर सबै आर्टिकल त्यति मिठा लेखिएन होला नि, केही मात्र आउटस्ट्यान्डिङ भयो होला। त्यसो हुँदाखेरि त्यति पनि हैसियत नभएका हामी प्रोफेसर, तपाईँले भन्नुभयो हाम्रो बुद्धिजीवी भन्ने त सायद उहाँले बोल्दाखेरि जस्तै अमेरिकाबाट हेनरी किसिन्जरले बोल्दाखेरि फरेन पोलिसी चेन्ज हुन्थ्यो, अहिले कुनै व्यक्ति ब्रेजिन्स्कीले बोल्दा चेन्ज हुन्थ्यो, अहिले कुनै विद्वानले बोल्दा त्यहाँ परिवर्तन हुन्छ। त्यस्तो किसिमको दखल भएको प्रभावशाली व्यक्ति जसले बोलेको कुरा अकाट्य हुन्छ, त्यस्ता व्यक्तिहरूलाई सायद सङ्केत गर्नुभयो भने राम्रो होला।
अब के त भन्ने सन्दर्भमा यहाँले भन्नुभयो यिनी दलहरूले पुनर्विचार गर्नुपर्छ भनेर होइन, फेरि गर्छन् भन्ने त्यो विश्वास पनि हामीमा छैन होइन, किनकि यिनीहरूले नै हस्ताक्षर गरेर जो जारी गरेको हो नि त, जे जे विकृति विसङ्गतिको जो दस्तावेज छ त्यो दस्तावेजमा ल्याब चेलाएको, सही छाप गरेको उहाँहरूले हो।
संविधानमा पुनर्विचार गर्ने पहिलो होइन, जस्तै गरेको उहाँहरूले आफूलाई पाएक पर्ने सुलभ हुने तरिकाले बनाउनु भयो कि यसका आदर्श र यसका मूल्य मान्यता अनुसारको बनाइदिएर त्यसलाई सबैले कम्प्लाई अथवा पालना गरिदिएको भए यस समस्याहरूको निराकरण अटोमेटिकली हुन्थ्यो।
फेरि
मैले भने नि अब आयो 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 आयो, अब समावेशी आयोगले के भने हेर्नुहोस् त अचम्म। अनि मानव अधिकार, दलित मानव अधिकार, जनजातीय मानव अधिकार, अनि के के महिला मानव अधिकार, के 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 बालबच्चा अधिकार भन्दा भन्दा मानव भनेको यो मानव भने सबै आउँदैन, आउँदैन र प्लेटोले पनि भन्ने गरेको थियो कि स्ल्याब पनि आउँछ, नोकर पनि आउँछ, सिटिजनमा आउँछ, राजा पनि आउँछ, सबै आउँछ कि सिटिजन भनेपछि भने जस्तो यो किसिमले हामीले ट्रिटमेन्ट गर्न मिल्दैन थियो होला। यसरी फ्रेगमेन्टेड गर्ने, तपाईँको अङ्ग अङ्गलाई छुट्याइदियो भने तपाईँको शरीरको काम हुन्छ? सबै अङ्गको पूर्ण स्वरूप नै एउटा सिङ्गो मान्छे हुन्छ भन्ने तरिकाले हामी किन बुझिराखेका छैनौँ? सोच्नु भएको छ? यसतर्फ कोही बहस छेड्नु भएको छ? अथवा नेपालको शासन शैलीमा 47 सालपछि 56 सालमा त्यतिखेर महासचिव माधव नेपालले एकचोटि संविधानमा संशोधन गर्नुपर्छ भन्ने एजेन्डा उठाउनु भएको थियो, तर कुनै दलहरूले पनि अहिले उठाएको मैले देख्दिनँ। पाउनु भएको छ? कहाँ रह्यो त्रुटि?
कहाँबाट यो विकृति भित्र पस्यो भन्ने कुरा सोच्नु भएको छ? डुङ्ग्रे मुसो कहाँबाट पस्यो? प्वाल त ठुलै पारेछ नि भन्ने किसिमको थाहा पाउनु पर्यो। त्यसरी हामी बहस गरौँ,
कहाँबाट पस्यो त?
कहाँबाट पस्यो यो चाहिँ? हाम्रो चाहिँ पहिला कुरा हामी आफैले छिद्र राख्यौँ, प्वाल राख्यौँ, अनि बाहिरी घुसपेट पनि आउने किसिमको हामीले झ्याल खोल्यौँ, मच्छर आयो, सायद तपाईँ स्टुडियोमा आयो कि होइन। त्यस्तै तरिकाले हामीले त्यस्ता छिद्रहरू राख्ने तरिकाले आफूलाई कसरी भित्र प्रवेश गराउन सकिन्छ, आफ्ना नातापत्ता कसरी गर्न सकिन्छ भन्ने किसिमको लुपल्स राख्यौँ नि। एउटै परिवारको मान्छे दुई ठाउँमा के अरे दुवैजना सांसद हुने, दुवैजना मन्त्री हुने, कहाँ यस्ता प्रोभिजनलाई सायद रोक्यौँ भने हुन्छ होला नि। 5चोटि प्रधानमन्त्री बन्न पाउँदैन भन्ने किसिमको प्रोभिजन राख्यौँ भने सायद त्यस्ता छिद्र रोकिन्छ होला नि त। उही पदमा दुईचोटिभन्दा नदोहोऱ्याउने किसिमको हामीले प्रोभिजन राख्यौँ भने यो समस्या आउला र रामचन्द्रजीले नै 17चोटि प्रयासै गर्न पर्दैन नि। सायद शेरबहादुर देउवाजीले 5चोटि, अब 6चोटि त उहाँले पाउनुहुने भइगयो, 7चोटि पुग्छ पुग्दैन होइन, 6चोटि त शेरबहादुर देउवाले त पाउनुहुने भयो। यस्तो छिद्र राखेर संविधान बनाउने हो। त्यो पार्टीलाई प्रजातान्त्रिक आन्तरिक प्रजातान्त्रिकरण गरेको भए आज नेपाली काङ्ग्रेस महाधिवेशन यो क्रियाशील सदस्य समस्या आउँथ्यो। खोइ प्रजातान्त्रिक आन्तरिक प्रजातन्त्र भने खोइ
त्यो छिद्रका कारणले ती नेताहरूलाई नै सहज भएको छ, सहज भएको छ होइन।
समस्या।
तपाईँले भने जस्तो श्रीमान पनि सांसद, श्रीमती पनि सांसद, श्रीमान पनि मन्त्री, श्रीमती पनि मन्त्री, होइन, तिरे त्यस्ता छन्।
अनि जतिचोटि हुन पाइने, उमेर पनि नहुने होइन,
त्यो छिद्र भनेको यिनीहरूले नै राखे।
राखेको
अब जस्तो त्यो छिद्र पुर्नका लागि त यिनीहरू त तयार हुँदैनन् नि होइन। आफूलाई हुनु त पर्छ तर हुँदैनन्, हुने देखिन्छ।
हुनुपर्छ। नयाँ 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 पिँढीले त्यही मैले एउटा पार्टीभित्रको कुरा गर्छु, त्यही 10 जना व्यक्तिहरू कार्यदलका छन्, उहाँहरूले त्यो पार्टीलाई सुधार्ने भने यो किसिमको एजेन्डा ल्याउने कि नल्याउने? अनि यस्तो लाजमर्ने कुरो एउटा तपाईँलाई म भन्दछु, आफ्नो पार्टीको निर्वाचित पार्टी अध्यक्ष केपी शर्मा ओलीको बराबर माधव नेपाललाई अधिकार चाहियो भने अहिले बार्गेनिङ चलेको छैन। के निर्वाचित भएकोलाई नि उही अधिकार, हारेर आएको मान्छेलाई उही अधिकार भएपछि अनि दुई टाउके भएन? मेरो यो कुर्सीमा दुईवटा टाउको यहाँ अटाउँछ, दुईवटा टाउको हुने भए दुई सोच हुन्छ, दुईवटा व्यक्तिको दुईतिर मुख हुन्छ, दुईटै मुखले खान खोज्छ होइन र? खोइ यो बुझेको। अनि यस्तो कुरामा बार्गेनिङ गर्ने, यस्तो कुरामा केपी शर्मा ओलीले ठुलो ठुलो हेरेर बस्ने। अनि माधव कुमारजीले त बार्गेनिङ गर्नु स्वाभाविक हो, तैँले जति अधिकार प्रयोग गर्छ मलाई पनि त्यति अधिकारले भन्नु स्वाभाविक हो थियो, किनभने माग्ने मान्छेले त राम्रै चिज माग्छ नि त, तर मिल्ने चिज माग्न पर्ने होइन र। खोइ त उहाँले रिभर्स किसिमको उहाँको स्ट्याटस भयो भने के हुन्छ नि, माधव कुमारको ठाउँमा केपी ओली, केपी ओलीको ठाउँमा माधव कुमार भयो भने के हुन्छ नि, फेरि अधिकार दिएला त। यस्ता कुरामा बडा नजरअन्दाज गरेर
अब त्यो ढङ्गले सोच्ने, तपाईँले भने जस्तो त्यो ढङ्गले सोच्ने जो दोस्रो तेस्रो भनिएका पुस्तामा पनि छैनन् कि,
पार्टीले बनाउनु पर्यो, पार्टीको विधान विधिमा त्यो अङ्गीकार गर्नु पर्यो, लागू गर्नु पर्यो। मित्र, महिलाहरूलाई कति प्रतिशत राख्ने भने त त्यो पार्टीमै हुनु पर्यो।
अन्त छैनन्, त्यहाँभित्र नै छैनन्। जस्तो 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 तपाईँले जो 10 जनाको कुरा गर्नुभयो नेकपा एमालेको, त्यो दोस्रो पुस्ता तेस्रो पुस्ता जो भनिन्छ दोस्रो पुस्ता, त्यो पुस्ता पनि त्यस्तै रहेछ भने अब यी दलका ती नेताहरूबाट अपेक्षा गर्न सकिन्छ ताकि त्यो छिद्र पुर्छन् भनेर? सकिँदैन। सकिँदैन भने अब के त?
बुद्धिजीवी कहाँ रहेछन् त?
अन्त अब के त?
बुद्धिजीवीको सल्लाह कसले लिँदो रहेछ त? यो भएन है, अब यो कल्चरलाई अलिकति बन्द गर्न पर्यो, यसमा छिद्र चाहिँ पुर्नु पर्यो भन्ने कुरा हामीले औँल्याउँछौँ भने यो चाहिँ दरबारवादी हो या विदेशी तत्त्व घुसपेटो छ भन्ने किसिमको लान्छना हुन्छ। जस्तै हामी जस्ता व्यक्तिहरूले, जस्तै सुरेन्द्र केसीले भन्छ मलाई भिसी बनाउन दिएन, राजदूत बनाउन दिएन इत्यादि कुरा, म त्यस्ता कुराहरूको कुरो छैन मसित। तर कुरो के हो, निष्पक्ष तरिकाले एउटा न्युट्रल दृष्टिकोणबाट पनि पार्टीलाई बाहिरै भएर पनि अप्रत्यक्ष तरिकाले सहयोग गर्न सकिन्छ नि त। त्यो विषयमा चिन्तन मनन हुनु पऱ्यो नि त। सल्लाहकारहरू त्यस्ता किसिमको राख्न पऱ्यो नि त। जुन सल्लाहकार आफूभन्दा नजान्ने सल्लाहकार राखेर के अर्थ भयो र? ती त भरिया भए होइन र? अहिलेको सल्लाहकार भरिया पो हुन् कि? सल्लाहकार भनेको त सायद त्यो व्यक्तिलाई ट्र्याकमा राम्रो सुबाटोमा हिँडाउने डोर्याउने किसिमको सल्लाहकार हुनु पऱ्यो होइन? नबुझेकोलाई बुझाउनु पर्ने होइन र?
यो संविधान संशोधनका लागि, यसमा पुनर्विचार गर्नका लागि तपाईँले नि पटक पटक भनिरहनु भएको छ, अरूले नि भनिरहेछन्।
भनेको छु,
मैले पनि अहिले यहाँसँग त्यही जोड दिएर सोधिरहेको छु कि अहिले संसदमा रहेका जो दलका नेताहरू ती छिद्रहरू जो टाल्नका लागि त्यति तयार छैनन् र देखिँदैनन्, हुनु त पर्छ तर भइरहेका छैनन्, भइरहेको छैनन्, हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो
तर अघि नै भनेको जस्तो हुन्छ नि, त्यसले त्यो छिद्रले सुविधा कसलाई भइरहेछ भन्दा यिनीहरूले नै भइरहेछ।
यिनीहरूलाई। यी नलायक असक्षम
अनि आफूले जो पाइरहेको सुविधा नै कटौती हुने गरी त्यो संशोधनका लागि यिनीहरू पक्कै तयार हुँदैनन्।
हुँदैन।
अनि गर्ने के त भने कि अब
अब हामीले सायद जनस्तरबाट अब यस्ताहरूलाई संवैधानिक माध्यमबाट उहाँहरूलाई अवसर नदिनु एउटा कुरा हो, किनभने 5 वर्षलाई हामीले त मतदान गरेर उहाँहरूलाई त्वम शरणम गऱ्यौँ, तब आगामी चुनावमा हामी त्यस्ता व्यक्तिहरू छानौँ जसले चाहिँ यी कुराहरू चिन्तन मनन गरेर त्यसतर्फ उन्मुख गराउँछ, त्यस्ता व्यक्तिहरू चयनपट्टि लागौँ र जनस्तरबाट दबाब दिएर अहिलेको राजनीतिक दलहरूको विधि विधानभित्र समेत त्यस्ता प्रावधान छ। महिलाले आन्दोलन गरे देखिन्छ, उसले दलितले गरे देखिन्छ के खोइ त्यहाँभित्र उहाँहरूको पार्टीभित्र त्यो 33% अथवा 50% महिला राख्ने किसिमको प्रोभिजन किन गर्नुहुन्न त नि? खालि संसदमा आएर कराएर मात्रै हुने हो, आफ्नो दलभित्र गरिएको हुनु पर्यो होइन र? त्यो प्रोभिजन त दलभित्र हुनु पर्यो नि त। एउटै पदमा दुई पटकभन्दा बस्न नपाइने भनेको त्यस किसिमको विधि विधान बनाउनु ठिक छ। एमाले बस्न चाहे, काङ्ग्रेसले बस्न चाहला रे, 5चोटि 6चोटि पनि बस्न पाउने, एमाले देखायो भयो नि त त्यो चरित्र, त्यो डेमोक्रेटिक चरित्र त्यहाँ देखायो भयो नि त। जो मान्छे बारम्बार परीक्षण भइसकेको छ, नलायक छ, जसबाट केही पनि उपलब्धि हुँदैन, बच्चै जन्मँदैन, स्टरलाइज भइसक्यो व्यक्तिलाई बारम्बार अवसर दिएर के फाइदा? त्यसतर्फ सोच्ने नसोच्ने, नयाँ पिँढी त्यसलाई भनिन्छ जसले नयाँ सोच ल्याउँछ र रूपान्तरणमा, समाजको रूपान्तरण, राज्यको रूपान्तरणमा काम गर्छ।
त्यो ठुला दलभित्र तपाईँले त्यो नयाँ सोच देख्नु भएको छ, त्यो पिँढी देख्नु भएको छ?
कमै छन्, अलिअलि भोक्रीको व्यक्तिहरू देख्दछु। जस्तै नेपाली काङ्ग्रेसमा प्रदीप गिरी कुरा हुनुहुन्छ, अहिले अलिअलि कता कता विमलानीजीले पनि अलिअलि साहस गर्नुभएको छ, तर दासत्वले साहस हुँदैन। खालि त्यो कमजोर नेतालाई अगाडि राखेर थापना गरेर ढुङ्गो ठडाएर बोका काटेर बलि दिने अनि मासु आफूले खाने भने जस्तो तरिकाको शासन पद्धतिलाई अङ्गीकार गर्ने, आफू अगाडि नबढ्ने तरिकाले हुँदैन। देखियो नि त, धेरै विद्यार्थी फोरममा भुकेका मान्छेहरू पनि अहिले संसदमा छन् नि त, खै त उहाँहरूले रिप्लेस गरेका, खै कन्भिन्स गराउन सके उहाँहरूले, अरूलाई आश्वस्त गर्न, त्यो विधि विधान परिवर्तनमा उहाँहरूको इनपुट खै सहभागिता भनेको त्यही हो। केन्द्रीय समितिमा किन थोरै पर्सेन्टेज महिला रहेका छन्, किन दलित रहेका छैनन्, देखि लिएर यावत कुराहरूमा प्रोभिजनै बनाउँ न। तर यही अहिले मैले भने उपाध्यक्ष राखेर उपमेयर राखेर मात्रै पनि भएन, क्रियाशील मिनिङफुल पार्टिसिपेसन हुनु पऱ्यो, अर्थपूर्ण सहभागिता हुनु पऱ्यो कि। ठुस ठुस त मेकानिजम राखे चेसको गोटी राखे जस्तो मेरो औँलाले चाल्यो नि त गोटी त, अनि मेरो बुद्धिले त्यो गोटी चालेर मेरो लक्ष्य प्राप्त गर्नलाई अथवा सफलता हासिल गर्नुपर्ने हो नि त। अब के हो त, यसरी सोच्नु परेन।
यी दलहरूलाई, ठुला जो दलहरू छन् संसदमा रहेका, यिनीहरूलाई नै छेउ लाउने गरी कुनै नयाँ दलको नयाँ शक्तिको उदयको सम्भावना देख्नुहुन्छ तपाईँ?
दलैभित्र अलिअलि मैले लाइट फ्रम the tunnel भने जस्तो सानो छिर्रा हो कि जस्तो लागेको थियो। जस्तै अहिले तपाईँले रविन्द्र मिश्रहरूको साझा दल अर्को के हो भन्ने पनि देखिन्थ्यो,
विवेकशील साझा
के गर्नुहुन्छ कि भन्ने जस्तो देखिएको थियो। तर उहाँहरू यति थोरै समयमा टुटफुटमा हाम्रो नेपाली पोलिटिकल कल्चरमै उहाँहरू पनि फसिनु भयो होइन। नेपालमा दल नफुटेको कोही पनि छैन, धेरै दल त दलै होइनन् मेरो अर्थमा अथवा मेरो परिभाषामा, किनभने दलभन्दा त दर्शन हुन्छ, दर्शनभित्र अनि सिद्धान्त हुन्छ, सिद्धान्तभित्र कार्यक्रम हुन्छ, कार्यक्रम रणनीति हुन्छ, त्यसपछि तल जनस्तरमा अगाडि कार्यक्रमहरू आउँछ। त्यो हुनुपर्ने कुनैमा पनि छैन। त्यो खालि मन्त्री बनियो भने फलाना मन्त्रीको छोरो फलाना मन्त्रीको छोरी बिहामा दहेज पाउनलाई अहिले जुन 2 नम्बर प्रदेशका राजनीति गर्ने व्यक्तिहरूको त्यो एउटा घोषित उहाँहरूको ऊ छ नि, डाक्टर भए यति दहेज आउँछ, इन्जिनियर भए यति आउँछ, मन्त्री भए यस्तो आउँछ भन्ने त पारिवारिक त कल्चर हो, उहाँहरू त कल्चर फुलफिलमेन्ट हो। त्यस्तो किसिमको राजनीतिले गाह्रो छ। त्यसमा किन पुग्न सकेन नेकपा एमाले पुग्न सकेन, किन नेपाली काङ्ग्रेस पुग्न सकेन?
तपाईँले भन्नुभयो झिनो आशा जो विवेकशील साझासँग थियो भन्नुभयो कि अझै छ?
छ ल्याउनु पर्यो,
छ आशा कि थियो?
थियो,
अब छैन।
अलि मैले थाहा पाएको छैन, अहिले म त्यतातिर मैले व्यवहार गर्ने। म अहिले भर्खरै वैशाखको 12 गते काठमाडौँ भित्रिएको, यो कोभिडको अलिकति रिल्याक्स भएको टाइममा बाहिरतिर गएको थिएँ। अनि मैले यो गाउँ पर्यटन सम्बन्धी एउटा होमस्टे सम्बन्धी तालिम सालिम चलाएँ, केही नातापाता भेटेँ यही लुज टाइममा। त्यसमा अहिले मैले त्यो सम्बन्धी देखाएको छैन, किनभने मलाई पनि कता कता यो ठुलो बादलभित्र कुहिरोभित्र कतै हराएको काग जस्तो भएँ कि जस्तो पनि लाग्छ, किन मलाई हेर्ने साहस पनि हुन छोडिसक्यो कि। तर हेरिराखेको छु मैले, जनताको भोइसहरू मैले हेरिराखेको छु
जस्तो अहिले के जस्तो यति बेला के पनि छ सँगसँगै भनेदेखि अघि जे जेलाई उपलब्धि भनेर ठुला दलले भनिरहेका छन् र अन्य केहीले भनिरहेका छन्, त्यो चाहिँ होइन होइन हुँदै होइन भन्नेहरू केही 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 यस्ता अभियानका नाममा सडकमा प्रदर्शनहरू पनि भइरहेका छन्, ताकि गणतन्त्र होइन राज संस्था, धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र, सङ्घीयता हुँदै होइन भनेर जुन प्रकारका सडकमा अभियानहरू चलेका छन्, आन्दोलन चलाएका छन्, त्यसमा तपाईँ कहीँ कतै अलिकति आशा देख्नुहुन्छ कि देख्नुहुन्न?
भने होइन, त्यो उपलब्धि त त्यो हो, त्यो पनि गलत हो। म त्यसमा कन्भिन्स छैन, त्यसमा कन्भिन्स छैन। हरेक कुराको एउटा लजिकल हुन्छ, तार्किक चिज हुन्छ। तार्किक चिज भने लजिकल हो, लजिक भने एभिडेन्स हो, एभिडेन्स भनेको फ्याक्ट हुन्छ, फ्याक्ट भनेको साइन्स हुन्छ। यो तरिकाको कुरा गर्न पर्यो कि हामीले हावादारी कुरा दिएर लफ्टी सपनाहरू बाँडेर अनि सत्तामा आएर अनि फेरि आफै हसुर्न थाले जस्तो तरिकाको क्षणिक न्यानो खोज्ने हाम्रो कल्चरले अलिकति आम जनतालाई रूपान्तरण काम गर्छ जस्तो मलाई लाग्दैन। त्यसमा दलहरूप्रति आस्था कम हुनु, जनता निराश हुनु, तपाईँले सुरुमा भने जस्तै तरिकाले, अनि त्यहाँबाट उहाँहरूका क्रियाकलापहरू त्यही तरिकाले परिवर्तनशील हुनु, जस्तै प्रदेशका सरकारका अहिले हेर्नुहोस् त, अब के अरे सङ्घीयता अझै ऊ हुन्छ भनेर भन्दै हुनुहुन्छ त, सङ्घीयता हुन्छ, तर यसको स्ट्रक्चरमा त्यो विचार गर्नुपर्छ। प्रदेश त काम छैन, अनि सेन्ट्रल गभर्मेन्ट स्ट्रङ हुनु पऱ्यो सङ्घीय सरकारमा, स्थानीय सरकार के अरे अधिकार सम्पन्न हुनुपर्छ। यो दुईटाको तालमेल हुनुपर्छ। It is sharing of power. सत्ताको अंश वर्ण गरेर आफ्नो क्षेत्रमा काम गर्ने एउटा अवसर हो सङ्घीयतामा। खोइ त्यसको सिद्धान्त खोइ त नि, माथि हुने बित्तिकै तल सबै भाङभुङ हुनुपर्ने।
हामी कुराकानीको अन्त्यमा छौँ। यहाँसँग जो विश्लेषणका लागि मैले आग्रह गरेँ के होला कसो होला भनेर अघिदेखि, अब जस्तो हुन त यहाँका त्यो भावना, यहाँका विचार पनि धेरै थोर बुझियो। कार्यक्रमको अन्त्यमा प्रश्नसँग भन्दा तपाईँ पनि गणतन्त्र पक्षधर होइन,
म गणतन्त्र पक्षधर त होइन भन्न पनि मिलेन, किनभने अहिले मैले भने कि नेपालको शासन सत्ता सञ्चालनको क्षेत्रमा राजतन्त्रको शाह वंशको केही योगदान छ, त्यसलाई कदर गर्नुपर्छ भन्ने मान्यता हो।
राज संस्था।
तर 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 तिनवटा तर के होइन भने जन्मने बित्तिकै पारस शाह जस्तोलाई राजा मान्नुपर्ने हाम्रो भाग्य हुनु हुँदैन र कुलीन तन्त्र हुनु हुँदैन। अब डेमोक्रेटिक चरित्रभित्र राज्यका अंशीयहरूको सहभागिता हुनु आवश्यक छ, तर त्यो पुरानो संस्थाको हावी भइरहनु पर्ने, सर्वोपरि नेतृत्व हुने, सक्रिय नेतृत्व हुने कुरामा म सहमत होइन।
त्यसो भए शाह वंशको त्यो सुन्नु न, त्यो शाह वंशको योगदानको कदर कुन प्रकारले गर्ने त
गणतान्त्रिक जस्तै भनौँ न, संविधानमा प्रियम्बलमै छैन नि शाह वंशको योगदान त लेखिएछ र अहिले हेर्नुभएको छ राम्ररी प्रियम्बल प्रस्तावना हेर्नुभएको छ। शाह वंशको योगदान यो राज्य एकीकरण गर्ने कुरा बचाइराख्ने उपनिवेशिक राज्यको बोलाबोला भएको बेला नेपाल एउटा उपनिवेश नभएको देश भनेर राखिएछ कतै? छैन नि त, राखियो र राखिएन नि। अब 10 बजे जनआन्दोलन 17,000 मान्छे मारिएको कुरा लेखिएको छ है, लेखिएछ र यो अलि हल्का तरिकाले प्रश्न भयो कि तपाईँको
भनेको त्यहाँ लेख्ने मात्रै कि होइन? मैले भनेको चाहिँ जो शाह वंशको योगदानको जो तपाईँले कुरा गर्नुभएको छ नि, योगदान छ के योगदान छ तपाईँले भने जस्तो नभएको होइन, तर त्यो योगदानलाई कहाँ कसरी अहिलेको यो पुस्ताले हेर्ने देख्ने गरी सम्बोधन गर्ने भने कि राज संस्था भन्ने कि राज संस्था
योगदान हो, तर सम्बोधन गर्नु। नेपालको राष्ट्र निर्माणमा शाह वंशको निर्माणमा शाह वंशको योगदान र एकीकरणको क्षेत्रमा र अहिलेसम्म देखिएका विकास निर्माणका पूर्वाधारमा राजा महेन्द्र योगदान त देखिएको भनेर लेख्न नमिल्ला र
त्यति लेखे मात्रै हुन्छ कि या राज संस्था नै चाहिन्छ भन्नुहोस् त?
त्यति हुन्छ। नाइ, राज संस्थै चाहिँदैन, आवश्यक छैन।
राज संस्था चाहिँदैन।
श्रीमल राख्ने जस्तै थाइल्यान्डमा छ नि राजा, के गरेको छ र?
त्यसो भए त्यो यही गणतन्त्र ठिक हो त?
गणतन्त्रै पनि यो ठिक छ, तर त्यो राज्य सञ्चालनमा योगदान गरेका व्यक्तिहरूको सम्मान चाहिँ हुनुपर्छ।
होइन, त्यो संविधानमा कहीँ कतै उल्लेख गर्ने भन्ने कुरा भयो होइन।
हुनै पर्यो, हुनु पर्यो।
अब जस्तो यति बेला राष्ट्र प्रमुखको कुरा गरौँ न, त्यो अहिलेको गणतन्त्रात्मक व्यवस्था अनुसार चयन हुने या जो राज परम्परा थियो त्यही अनुसारको?
यो कुरामा त म त के देख्छु, हिजोको 47 सालको संविधानको राजाको भूमिकाभन्दा अहिलेको राष्ट्रपतिको भूमिका मिठो जस्तो लाग्दैन।
लाग्दैन भन्नुको अर्थ त त्यही ठिक थियो भन्नुभयो।
भनेपछि त्यो पहिलाकै ठिक थियो, अहिले त देख्नु भएन
पहिलाकै ठिक थियो, तर तपाईँले अघि भनेकै कुरा हेर्दा सुन्नु न, पहिलाकै ठिक थियो भन्ने त्यो राजा हुन्छ नि, उनका त्यसपछिका उनका उत्तराधिकारी त्यो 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 अनुसार हुँदै जाँदा त फेरि तपाईँले अघि भने जस्तो पारस शाहलाई राजा मान्नुपर्ने त्यो अवस्था नि मिठो त छैन भनेर भन्नुभयो।
संविधान नोमिनल राजा भएर के हुन्छ हो, त्यो आवश्यक छ। किन मान्ने छैन?
अब के त त्यसो भए
होइन, त्यो संस्थाले अथवा त्यो परिवारतन्त्रले विगतमा गरेका कामको योगदानको कहीँ रेकर्ड राखौँ होइन, संविधानमा, अहिलेको शासन डकुमेन्टमा, दस्तावेजमा। त्यसपछि जनताबाट अनुमोदित भएको शासन पद्धतिलाई सफलतापूर्वक प्रभावकारिता अगाडि लैजाउँ। यही हुन्छ सबै देशको रूपान्तरण र नेपाली होइन।
जनमत सङ्ग्रह भन्नुभयो,
जनमत सङ्ग्रह त राष्ट्रिय मुद्दाहरूमा जनसङ्ग्रह गरौँ।
राज संस्था या गणतन्त्र भन्ने विषयमा पनि कि?
अब राजतन्त्र विषयमा पनि एकचोटि त्यो के चित्त बुझाउने तरिकाले राजतन्त्रलाई पनि चित्त बुझोस्, नेपाली जनतालाई चित्त बुझ्ने तरिकाले जनमत सङ्ग्रह हालिदिए के फरक पर्छ र? यो हो मोस्ट पपुलर व्यवस्था भन्नुहुन्छ। बल्ल यो लोकतान्त्रिक व्यवस्था। लोकतान्त्रिक व्यवस्था भनेको जनमत सङ्ग्रहबाट अनुबन्धित व्यवस्था बल्ल लोकतान्त्रिक, मेरो परिभाषामा कुरा गर्नुहुन्छ। अहिलेको व्यवस्था त के भएको छ, दलीय व्यवस्थाभित्र पनि उही पुराना ठुला, तपाईँले भने ठुला दलहरूको हैकमले चलेको व्यवस्था नभइरहेछ। अनि यहाँ अहिले दलीय चरित्र छ र मित्र, देख्नु भएको छ? कहाँ छ सिद्धान्तमा कुन पार्टी मलाई देखाइदिनुहोस् त। के हो यिनीहरूको दर्शन, फिलोसफी के हो, प्रिन्सिपल के हो, स्ट्राटेजी के हो, बताइदिनुहोस् त मलाई। यति हल्का तरिकाले हामी राजनीतिक दललाई हामी दलको उच्च मूल्याङ्कनमा अथवा तहमा नराखौँ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।